राजनीतिक प्रतिशोधका आधारमा विद्यार्थीमाथि र उसका भाइ र बहिनीहरूमाथि जुन यातना दिएको छ यो सरकारले, त्यो सम्पूर्ण रूपमा गलत, जो गलत कार्यमा चाहिँ सक्रिय छन् तिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग छ। जबसम्म हेमराजलाई चाहिँ यो प्रशासनले चाहिँ अहिले हाम्रो माझ ल्याउँदैन तबसम्म हामी यो प्रशासनसँग बारम्बार आएर हामीले विरोध जारी गरिरहेको छौँ। विद्यार्थीहरूको जबसम्म यो सरकार नेपालको इतिहास, हामीले इतिहासलाई कोट्याएर हेर्नुपर्छ। जब जब विद्यार्थीमाथि आक्रमण हुन्छ, जब जब मजदुरहरूमाथि आक्रमण हुन्छ, तब यो सत्ताहरू कहाँ ढलेका छन् र सत्ताहरू पलायन भएका छन् भन्ने कुरा हामीलाई थाहा छ। हामी विद्यार्थीहरूको पहलमा र मजदुरहरूको पहलमा यो सरकारका सत्ताहरू ढलेका छन् भने केपी शर्मा ओली र यहाँ चाहिँ किर्तिपुर नगरपालिकाका मेयरले यो कुरा बुझ्नु आवश्यक छ। विद्यार्थीहरूलाई यातना दिने र विद्यार्थीहरूलाई चाहिँ सम्पूर्ण रूपमा चाहिँ यो चाहिँ मानसिक तनाव दिने कार्य चाहिँ हामीलाई कुनै पनि हालतमा स्वीकार्य छैन। त्यो कारणले गर्दाखेरि हेमराजलाई जसरी पनि चाहिँ यो प्रशासनले कहाँ छ, कसरी राखेको छ, त्यो पहिले हेमराजको भाइ बहिनीहरूको सुरक्षा दिनु पर्यो र दोस्रो कुरा चाहिँ हेमराजलाई कसरी कहाँ लुकाएको छ त्यो हामीलाई चाहिँ विद्यार्थीहरूमा ल्याउनु पर्यो भन्ने हाम्रो माग छ। त्यो प्रशासनले हामीलाई यदि त्यो प्रशासनले हामीलाई चाहिँ बुझ्दैन भने राजनीतिक प्रतिशोधको आधारमा हिजो चाहिँ विद्यार्थी सङ्गठनहरूले कुनै पनि विद्यार्थी सङ्गठनले कुनै पनि विद्यार्थी साथीहरूलाई नदिँदाखेरि हजार विद्यार्थीहरूलाई चाहिँ रात बाँडिरहँदाखेरि यिनीहरूको नेतृत्वमा पछिल्लो समय चाहिँ यहाँ चाहिँ शालिगनिर आएर लगभग 200-300 जना विद्यार्थीहरूलाई चाहिँ रात बाँधेर गाडीमा चाहिँ टोयोटा गाडीहरूमा आएर चाहिँ विद्यार्थीहरूको बिचल्ली बनाएर चाहिँ एनमरहरू गएका छन्। तर हेमराज जस्तो मित्रले हिजो त्रिभुवन विश्वविद्यालयमा पढिरहँदाखेरि सँगैको साथीहरूले हिजो गरेका त्रिभुवन विश्वविद्यालयमा भएका हिजो व्यथितिहरूका विरुद्धमा पनि हेमराजले ठुलो चाहिँ आवाज उठाएको छ। 2072 सालभन्दा पछि 73-74तिर जब सरकारले चाहिँ तपाईँको शिक्षाहरूलाई चाहिँ अस्थायी टिचरहरूलाई एकैचोटि राहत गर्ने भन्ने बित्तिकै 3जना विद्यार्थीको पहलमा चाहिँ उहाँले चाहिँ 16-17 दिनसम्म चाहिँ तपाईँको आमरण अनसन चाहिँ माइतीघर बस मण्डलामा गर्नुभएको थियो। राजनीतिक प्रतिशोधको आधारमा कुनै पनि विद्यार्थीहरूमाथि प्रहार हुन्छ भने त्यो सम्पूर्ण विद्यार्थी साथीहरूले एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो माग छ। अब हेमराजलाई जसरी पनि यो प्रशासनले कहाँ छ कसरी छ हाम्रो माझ ल्याउनुपर्छ र हेमराजमाथि भएको अत्याचारलाई यो प्रशासनले चाहिँ माफी मागेर हेमराजप्रति माफी माग्नुपर्छ भन्ने हाम्रो माग छ। मेरो नाम ललितन रावल हो, म त्रिभुवन विश्वविद्यालयको विद्यार्थी हो। ज्ञानेन्द्र शाही र हेमराजको कुनै पनि सम्बन्ध छैन। पहिलो कुरा ज्ञानेन्द्र शाहीको एउटा ब्याकग्राउन्ड छ भने हेमराजको अर्को ब्याकग्राउन्ड छ। मिल्ने कुरा चाहिँ तपाईँको जब चाहिँ विद्यार्थीहरूलाई चाहिँ समस्या पर्छ अथवा चाहिँ कुनै मजदुरमाथि समस्या पर्छ भनेपछि मिल्ने कुरा सहज गर्ने कुरामा चाहिँ सहजताकरण अथवा उसले चाहिँ केही समयसम्म राहत प्रदान गरेको हुनसक्छ। तर हेमराजको र चाहिँ ज्ञानेन्द्र शाहीलाई एक ठाउँमा जोडेर हेमराजलाई फसाउने जुन षड्यन्त्र भइरहेको छ यसको एकदमै निन्दनीय काम छ। हामी ज्ञानेन्द्र शाहीको पक्षमा छैनौँ, हामी कुनै पनि ज्ञानेन्द्र शाहीको पक्षमा छैनौँ, तर हामी हेमराजको पक्षमा छौँ। किनभने विद्यार्थी साथीहरू हिजो त्रिभुवन विश्वविद्यालयमा पढिरहँदाखेरि होस्टेलमा साथीहरू बिचली भइरहँदाखेरि चाहिँ हेमराजले चाहिँ एउटा विद्यार्थीहरूलाई चाहिँ राहत प्रदान गरेको थियो। त्यस कारणले गर्दाखेरि पनि हामी यो माग गर्दछौँ।